बसुन गुरु गणपति मुखमा सरस्वती माई कुममा आई बसुन ती वीर हनुमान रक्षा गरुन् हामीलाई। नारायण हे राम राम रक्षा गर है। ओ नारायण हरि यसै गरी रक्षा गर है। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, यो बडा दशैंको बेलामा आज अष्टमी तिथिको बेलामा परमप्रभु परमेश्वरका कृपाले हेर्नुहोस्, हामीहरूले श्रीमद् देवी भागवतको पञ्चम स्कन्ध अन्तर्गत रहेको भक्त भागवतहरू हेर्नु, महिषासुरलाई देवीले वध गरेको लीला सुनाउँदैछु। भक्त भागवतहरू हेर्नुहोस्, भगवानका कृपाले आखिरीमा भगवान प्रभु परमेश्वरलाई को कृपाले देवीद्वारा महिषासुरको वध गरेको म हजुरहरूलाई लीला सुनाउँदैछु। महिषासुर नाम गरेको दानव रम्भ नाम गरेर एउटा भैँसीको संसर्गबाट जन्म भएको थियो र सारा हेर्नु पातालको राजा भएपछि मर्त्यलोक र स्वर्गलोक पनि जित्छु भनेर नारायण हे राम राम गर्छ तपस्या। ओ महिषासुर राजा हेर गर्छ तपस्या। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, भगवान प्रभु परमेश्वरको जो देवाधिदेव प्रभु परमेश्वर ब्रह्मदेवको तपस्या गरेपछि सयौं वर्ष महिषासुरले तपस्या गर्दा सृष्टिकर्ता ब्रह्मदेवले नारायण हे राम राम दर्शन दिनुभयो। ओ सृष्टिकर्ता ब्रह्मादेवले दर्शन दिनुभयो। नारायण राम हे राम। ओ तिम्रो मनमा के छ अवसर परिरहेछ माग वरदान। नारायण राम हे राम हे राम। भक्त भागवतहरू, सारा त्रिलोककै म विजय गर्न सकौँ, स्वर्ग मर्त्य पाताल तिनै लोकमा बनाउँछु मैले घर। देवता दानव दैत्यबाट नमरौँ, के मान्नु श्रीको डर। नारायण हे राम राम माग्यो वरदान। ओ त्यसै बेला अवसरमा नारायण।
बसमा रहन्छन्। त्यसै भएको हुनाले नारायण हे राम राम दिए वरदान। ओ हरसाई मन गरेका नारायण राम हे राम हे राम। भक्त भागवतहरू जब सृष्टिकर्ता ब्रह्मादेवको वरदान पाउने बित्तिकै महिषासुर नाम गरेको दानव नारायण हे राम राम थामी नसकेनो।
दैत्यहरूलाई सबैले ताली बजाइदिनु दैत्यहरूलाई।
ओ शिव शङ्कर भोला के भएको होला थामी नसकेनो।
दैत्य
नारायण राम हे राम हे राम। भक्त भागवतहरू दैत्यले थामी नसक्नु भएर वितण्डा मचाइरहेको छ। सारा स्वर्ग लोक पनि जित्छु भनेर 33 कोटी देवताहरूलाई आतंक फैलाउँदै गर्दा ब्रह्मा विष्णु महेश्वर सारा 33 कोटी देवताहरू उनै ब्रह्मा विष्णु महेश्वर त्रिदेवको नारायण हे राम राम परे शरणमा।
सावधान।
ओ 33 कोटी एकै परे शरणमा। नारायण राम हे राम हे राम। भक्त भागवतहरू 33 कोटी देवताहरू त्रिदेवको शरणमा परेर यो महिषासुरले वितण्ड मचाइरहेको छ, ब्रह्मादेवको आशीर्वाद पाएको छ। यसलाई वध गर्नको लागि देवीको एउटा महिला श्रीजाति देवीको उत्पत्ति गर्नु पर्यो भनेर भगवान चतुर्बाहु नारायणले भन्ने बित्तिकै, जुन ब्रह्मादेव प्रभु परमेश्वरले भन्ने बित्तिकै चतुर्बाहुको मुखबाट, ब्रह्माको मुखबाट, शिवको मुखबाट एउटा ज्वाला प्रकट भएर त्यसै ज्वालाबाट प्रभु परमेश्वर भगवती माता नारायण हे राम राम प्रकट हुनुभयो। ओ हेर्दा हेर्दै देख्दा देख्दा प्रकट हुनुभयो। नारायण राम हे राम हे राम। भक्त भागवतहरू जब देवी माता प्रकट हुने बित्तिकै सारा कम्पन हुन थाल्यो पृथ्वी। त्यो कुरा थाहा पाएर महिषासुर आफ्नो सेनालाई के भन्दछ भने जा गएर त्यसलाई मेरो रानी हुनुपर्छ रे भन्दै मेरो राजासँग बिहा गर भनेर जब संसार भन्छन् तब देवी झन् रिसाउन थाल्छिन्, तेरो काल भएर म जन्मिरहेको छु भन्छिन् र फर्केर आफ्नो महाराजा कहाँ आएर प्रभु मान्दै मान्दिन मैले बिन्ती त गरेको भन्ने बित्तिकै त्यो महिषासुर दानव नारायण हे राम राम लाग्यो गर्जन। ओ महिषासुर राजा हे रना हे राम हे राम भक्त भागवतहरू, महिषासुर फेरि सुरिँदै देवीलाई म आफै फकाउँछु, नमाने तानेर पनि ल्याउँछु भनेर जब देवीको अगाडि गयो, भक्त भागवतहरू देवी भगवती रिसाउँदै थिइन्, म तेरो काल हुँ, काल भएर जन्मिरहेको हो, म तँलाई मार्नको लागि उत्पत्ति भएको हुँ भनेर जब भगवती देवीले भन्दै थिइन्, त्यसै बेलामा के भन्दछिन् भने अब म तँलाई नारायण हे राम राम नमारी छोड्दिन। ओ शिव शङ्कर बोला जसो होला होला नमारी छोड्दिन। नारायण राम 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 नारायण हे राम राम मारिदिनु भो। ओ देवी माता भवानीले मारिदिनु भो। नारायण राम हे राम हे राम। आसुरी शक्तिको विरुद्धमा हाम्रो दैवी शक्तिको हाम्रो विजय भएको उपलक्ष्यमा यो बडा दशैं मनाउँदै हामी सारा भक्तहरूले नारायण हे राम राम उत्सव मनायौँ। ओ सबैजना मिलेकन उत्सव मनायौँ। नारायण राम हे राम हे राम। भक्त भागवतहरू यसै उपलक्ष्यमा उत्सव मनाउँदै बडा दशैं पनि मनाउँदै टीका जमरा पनि हामी लगाउँछौँ। दैवी शक्तिको हेर्नुहोस्, यो असुर शक्तिलाई दैवी शक्तिले यो विजय गरेको उपलक्ष्यमा सारा भक्तजनहरूलाई टीका जमरा ग्रहण गर्दै हामीहरू यो चाड मनाउँदै आइरहेका छौँ भक्त भागवतहरू। त्यसै भएको हुनाले देवी माता भगवती की भक्त भागवतहरू देवी माता भगवतीले असुरहरूलाई निमटन्न पारेको उपलक्ष्यमा यसै गरिकन हामी दशैं मनाउँदै आइरहेको कथा हामीहरूले प्रस्तुत गर्यौँ। नारायण हे राम राम गर्छौँ नमस्कार। देउता पेतर यसका मित्र गर्छौँ नमस्कार। नारायण
2 मिनट बाँकी।
ल आरती गर्नु होला।
हरि ओम महामङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
पशुपतिनाथ भगवान की, बिन्दबासिनी माई की, सम्पूर्ण भक्तजनहरू की। राम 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 जय गुरु गणेश। जय गुरु गणेश। शिरमाही बास गरिदेऊ न जय गुरु गणेश। नारायण। राम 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 कण्ठ खुलाइदेऊ। सरस्वती माही सरसरी आही कण्ठ खुलाइदेऊ। नारायण पनि मान्दै मानेनन्। नारायण। घरमा जान फर्के फरक। नारायण।